आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली कार्यक्रमको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजन, विजय किल्ला टेलिभिजनको युट्युब, फेसबुकमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी रेडियो विजय किल्ला 93 मेगाहर्जमा अडियोमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो मरिन र रेडियो महाभारतमा पनि तपाईँले यो कार्यक्रमलाई रेडियोमा सुन्न सक्नुहुन्छ। आज हामी सिन्धुलीको शिक्षासँगै समग्र पछिल्लो देशको शैक्षिक अवस्थाको विषयमा अलि बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। विशेष गरी सिन्धुलीमा नेपाल शिक्षक सङ्गठन सिन्धुलीको अध्यक्षमा भएर त्यो सङ्गठनको नेतृत्व गरिरहनु भएको र कमलामाई नगरपालिका वडा नम्बर 4 खट्टारमा रहेको वरुणदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर त्यहाँको विद्यालयको पठन पाठनको कामको नेतृत्व गरिरहनुहुने शिक्षक प्रधानाध्यापक सन्तोष श्रेष्ठसँग हामी आज कुराकानी गर्नेछौँ। उहाँसँग पछिल्लो अहिले नयाँ बनेको वर्तमान सरकारले गरेका शिक्षा सुधारका लागि गरेका प्रयास, विगतका सरकारहरूले शिक्षामा गरेका काम, त्यसको प्रगतिको बारेमा पनि थोरै हामी समीक्षा गर्नेछौँ। र अहिले नयाँ सरकार बनिसके पछाडि शिक्षा क्षेत्रमा गरिरहेको चासो, चिन्ता, त्यसले आगामी दिनमा शैक्षिक क्षेत्रको सुधार, शिक्षामा विशेष गरी लामो समयदेखि शिक्षा ऐन नयाँ जारी गर्नका लागि प्रयास भएको थियो। संसदबाट पास भएर राष्ट्रिय सभामा पुगे पनि राष्ट्रिय सभाबाट त्यो पारित हुन सकेन, त्यो ऐन को रूपमा जारी हुन सकेन। त्यो शिक्षा ऐन नआउँदाखेरिको शैक्षिक क्षेत्रमा देखा परेका समस्याहरूका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
विद्यालय त अहिले नियमित खुलिरहेको छ। तपाईँको विद्यालयको शैक्षिक पठन पाठनको अवस्था कस्तो छ, कसरी चलिरहेको छ अहिले?
ठिकै छ। अब हामीले हिजोको भन्दा अलिक फरक तरिकाले विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर हामीले विद्यालयको शिक्षण सिकाइ सञ्चालन गरेका छौँ। हामीले के गर्दा विद्यार्थीलाई बढीभन्दा बढी शिक्षा दिन सकिन्छ, सिकाइ उपलब्धि उठाउन सकिन्छ भनेर विद्यालय स्तरमा हामी सबै शिक्षकहरू, सिङ्गो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लागि राखेका छौँ। त्यहाँ अब कतिपय समस्याहरू आफ्नो ठाउँमा होलान्, भौतिक कुराहरू, आर्थिक कुराहरू, तर विषयगत दरबन्दीका कुराहरू होलान्, तहगत दरबन्दीका कुरा होलान्, तर पनि समग्रमा विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर हामीले सबै शैक्षिक गतिविधि चलाइरहेका छौँ। सन्तोषजनकै छ भन्नुपर्छ।
तपाईँको विद्यालय वरुणदेवी माविमा कक्षा 12 सम्म नियमित पढाइ नै हुन्छ। कति विद्यार्थी पढ्दैछन् अहिलेसम्म? अहिले
अब ठ्याक्कै भूगोलको कुरा गर्दाखेरि यता फोसेटार मिलन चौकमा ठुलो नमुना विद्यालय र केही 1-1.5 किलोमिटर उता कुडुलेमा माविसम्म पञ्चकन्या मावि चलिरहेको अवस्थामा त्यो बिचमा विद्यालयको सेवा क्षेत्र पनि निर्धारण नभइसकेको अवस्थामा र केही बोर्डिङ स्कुलका निजी विद्यालयका पनि गाडीहरू जाने भएको हुनाले विद्यालयमा विद्यार्थी लगभग लगभग कमै छ भन्दा भयो, 140-50को हाराहारीमा विद्यार्थीहरू अध्ययन गर्दैछन्। अहिले
पछिल्लो समय विद्यार्थी सङ्ख्या घट्दो क्रममा हो विद्यालयमा?
विद्यार्थीहरू लगभग घट्दो क्रममै छ। अब त्यो चाहिँ फेरि हाम्रो विद्यालयको मात्र होइन, लगभग धेरै विद्यालयको राष्ट्रव्यापी समस्या हो।
समग्र
सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घटिरहेकै छ, समग्रतामा त्यो देखिन्छ।
अहिले सामुदायिक विद्यालयहरूको विद्यार्थीको सङ्ख्या चाहिँ निकै कमजोर छ। यो विद्यालयहरूमा विशेष गरी सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कमजोर हुँदै जानु, घट्दै जानु, यसको मुख्य कारण चाहिँ के छ? तपाईँ शिक्षक आफै भइसके पछाडि तपाईँहरूले के महसुस गर्नुभएको छ? तपाईँ सङ्गठनको फेरि नेतृत्व पनि गर्नुहुन्छ, तपाईँको सङ्गठनमा त हजारौँ शिक्षकहरू जोडिनु भएको छ। सङ्गठनले कसरी यसलाई मूल्याङ्कन गरेको छ?
अब सामुदायिक विद्यालयमा विद्यार्थी घट्नु वा घट्दो क्रममा हुनुको पछाडि कारण त धेरै छन् है। अब त्यसलाई एउटा दुईटा भन्न सकिँदैन।
मुख्य कारणमा
विगत लामो समयदेखि राज्यले सामुदायिक विद्यालय जहाँ गरिबका विपन्न वर्गका बच्चाहरू पढ्छन् कमजोर तह तबकाको बच्चा पर्छन्, त्यो सेक्टरमा विशेष ध्यान नदिएको, जिम्मेवारी वहन नगरेको एउटा त्यो कारण भयो। राज्यको तर्फबाट भएको कमी कमजोरी एकातिर छँदैछ। अर्को कुरो, यदि हामीले धेरै पहिले 30-40 वर्ष अगाडिदेखिको इतिहास हेर्ने हो भने अलिकति राजनीतिकरण पनि कतै कतै अलि बढेको, इन्टरफेरेन्स, पोलिटिकल इन्टरफेरेन्स पनि बढेको भन्ने गुनासोहरू पनि छ। त्यस्तै अन्य कुराहरूमा अभिभावकहरूले अङ्ग्रेजीप्रतिको क्रेज अलि मोह बढी भएको देखिन्छ र वैदेशिक रोजगारको ढोका धेरै खुलिसकेपछि प्रत्येक गाउँबाट लगभग प्रत्येक घरबाट एकजना वैदेशिक रोजगार गएपछि किन जाने त विदेशमा गएर दुःख किन गर्ने भनेपछि बच्चालाई अङ्ग्रेजी मिडियमको स्कुलमा पढाउने भन्ने मानसिकताले विदेशिएको र त्यहाँबाट लगभग बरु हामीले दुःख गरे पनि बच्चालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने भनेर एउटा अङ्ग्रेजी माध्यमले पनि काम गरेको छ। र अर्को कुरा, कतिपय अवस्थामा शिक्षकहरूले पनि अब हामीले एकातिरमा दोष थोपारेर राज्यलाई अथवा अन्य अवस्थालाई मात्र दोष देखाएर होइन, शिक्षकहरूले पनि प्रोफेसनल भएर त्यो पेसामा मैले के गर्नुपर्ने, कति गर्नुपर्ने भनेर एउटा एकाउन्टेबिलिटी, उत्तरदायित्व वहन गराइमा पनि अलिकति कमी छ र तालिमहरू, गोष्ठीहरू विभिन्न दक्ष बनाउने टिचरहरूलाई पनि राज्यबाट नभएको र तालिम दिए तापनि कतिपय तालिमहरू कक्षा कोठामा नपुगेर बाटैमा लिकेज भएको, चुहावट भएको पनि अवस्था। त्यसकारण समग्रमा हेर्नुपर्दा राज्य अनि हाम्रो मानसिकता, हाम्रो बुझाइ अनि शिक्षकहरूको पनि कमी कमजोरी र समग्रतामा कर्मचारी शिक्षकको बिचमा राज्यले गरेको भेदभाव, धेरै कुराहरू छन्। र विद्यार्थी घट्नुको अर्को कारण पनि पहिले एउटै दम्पतिले दुई चारवटा, पाँचवटा, सातवटा सन्तानहरू जन्माउँथे, होइन? त्यो जन्मदर एकदम घटेर गएको अवस्था छ, होइन?
जन्मदर निकै कम हुँदै
जन्मदर घट्नु भनेको पनि विद्यालयमा विद्यार्थी घट्नु हो, होइन? त्यो पनि हो। र अन्य कुराहरू अलिकति अभिभावकहरूले पनि लगानी सामुदायिक विद्यालयमा गर्नु नपरेको हुनाले एउटा टेक it for granted अथवा जेसुकै होस् भन्ने जस्तो देखिन्छ। त्यही अभिभावकले निजी विद्यालयमा पठाउँदाखेरि बालबालिकालाई, होइन, सरसफाइ गरिदिने, टाई बेल्ट कपाल कोरिदिने, खाजा पुर्याइदिने, खाजा के खान्छ सचेत हुने, घरमा आएपछि बेलुका होमवर्क गर्यो गरेन भनेर धेरै चासो गर्ने, बच्चाको सिकाइ उपलब्धिमा चासो गर्ने, त्यसरी एउटा लगानी गरिसकेपछि चासो सिर्जना निजी विद्यालयमा भएको, सामुदायिक विद्यालयमा तिर्नु नपर्ने, फी नलाग्ने, पाठ्यक्रमको नलाग्ने, अझ केही त छात्रवृत्ति पनि पाउने धेरै कुराहरू भएको हुनाले अलिकति त्यतातिर अभिभावकले पनि केही हदसम्म रिस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ यो हुनुमा।
अलि सचेत अभिभावकले बोर्डिङतिर पढाउने भएले विद्यार्थी सामुदायिकमा पढ्ने त गरिब निमुखा, होइन, चेतना स्तर अलिक कम भएका त्यस्ता अभिभावकका सन्तानहरू मात्रै छन्। त्यसमा अभिभावकको कमजोरीको रूपमा त्यसलाई लिने कि त्यो अनुसारको व्यवस्थापन गर्न नसकेका त फेरि राज्यले पनि हो नि त, होइन?
हो, यस्तो जहिले पनि मलाई चाहिँ लागेको, अहिले एकदम तपाईँको प्रश्न चित्त बुझ्दो लाग्यो मलाई, के हदमा के सन्दर्भमा भने प्राय गरेर समाजमा जहाँ पनि तपाईँ चिया पसलदेखि कतै चौतारीमा, कतै बजारमा, कहीँ नजिक ग्यादरिङ भएपछि गफ हुँदाखेरि निजी विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तर र सामुदायिक विद्यालय शैक्षिक गुणस्तर धेरै फरक छ भनेर तर्क गरिन्छ क्या। तर त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। किनभने समाजमा एउटा जुन बुझाइ छ नि, समाजको बुझाइ छ, अब निजी विद्यालयमा गुणस्तरीय शिक्षा छ, सामुदायिक विद्यालयमा छैन, ठ्याक्कै त्यसरी हेर्नु हुँदैन। किनभने निजी विद्यालयबाट उत्पादित ती जनशक्ति पनि कुनै हातमा सिप अथवा प्राविधिक क्षमता वा उत्पादनसँग जोडिएर निस्केको छैन। त्यसकारण उनीहरू दक्ष जनशक्ति हुन् अथवा राम्रा उत्पादन हुन् भनेर भन्नु गलत हो। अङ्ग्रेजी मिडियम चाहिँ हो, अङ्ग्रेजी चाहिँ भट्टाङटङ फ्लुएन्टली बोल्न सक्छन्। त्यो बाहेक सामुदायिक विद्यालयको शिक्षालाई हेर्नुभयो भने ती सामुदायिक विद्यालयका विद्यार्थीहरू सामाजिक छन्। समाजमा केही त्यस्तो घटना भयो, केही उनीहरूको आवश्यकता पऱ्यो भने उनीहरू सोसियलाइज छन् क्या, घुलमिल गर्छन्, आफूलाई अगाडि ल्याउँछन् सामाजिक घटना परिघटनामा। तर निजी विद्यालयका विद्यार्थीहरू अलिकति धेरै मेमोराइज गर्ने कुराहरू, समाजमा के घटना घट्यो भने त्यो घटनासँग नजोडिन खोज्ने अथवा लिडरसिप विकास नहुने र साथसाथै हामीले देख्छौँ नि समाजमा अध्ययन गर्दाखेरि निजी विद्यालयको विद्यार्थीहरू र सामुदायिक विद्यालयका विद्यार्थीहरूमा मुख्य फरक के छ भने सामुदायिक विद्यालयका विद्यार्थीहरू घरको काम गर्ने, आमाबुवालाई सहयोग गर्ने र त्यहाँ यदि आर्थिक अवस्था कमजोर छ भने त्यो बिदाको बेलामा कतै गएर दुई चार पैसा कमाएर अनि त्यही पैसा ट्युसन कोचिङ पढ्ने बालबालिका पनि भेटिन्छ। अब उनीहरूको चेतनाको स्तर होइन, अलिकति आर्थिक अवस्था कमजोर भएको, शैक्षिक अवस्था कमजोर भएको र समाजमा पछाडि पारिएका ती वर्गका बालबालिका पढ्ने भएको हुनाले ती बालबालिकाहरूलाई धेरै समस्या छ। कहिले खाना घरमा नपाकेको, कहिले अलिकति चेतनाको स्तर कम भएपछि अलिकति घरमा पढ्ने सिक्ने वातावरण नबनेको, नभएको अवस्था, अनि अलिकति डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा पनि बढी भएको, अनि त्यस्तो अवस्थामा त्यो बालबालिकाले एउटा स्पष्ट सफा भनौँ न एउटा माया, केयरिङ र प्रोत्साहन र कुनै पनि उनीहरूको के भन्छ चाहना पुरा गर्ने र उनीहरूलाई खुसी बनाउने वातावरण नभएको अवस्थामा सिकाइ उपलब्धि साइकोलोजिकली पनि अलिकति त्यहाँ असर परेको छ। तसर्थ मलाई के लाग्छ भने फरक छ। एउटा सम्पन्न परिवारका बालबालिकाहरू जसलाई जीवनमा कुनै पनि ती समस्याहरू छैनन्, उनीहरूको फोकस खालि होइन, अलिक कन्सन्ट्रेसन खालि पढाइ बाहेक केमा पनि छैन। र एकातिर अर्को वर्ग छ जुन सामुदायिक विद्यालयमा पढ्छन्, उनीहरू कतिपय समस्याहरू छन्, आर्थिक छन्, सामाजिक छन्, पारिवारिक छन्, उसको आफ्नै समस्या छ। अलिकति कति त प्यारेन्टलेस, अभिभावकविहीन, आमाविहीन, बुबाविहीन पनि छन् होइन। अनि त्यो ठ्याक्क तुलना गर्दाखेरि फरक पर्छ। र धेरै मैले अघि पनि भने निजी विद्यालयबाट देशलाई कायापलट गर्ने खालको हातमा सिप लिएर होइन, दक्षता लिएर त्यो निस्केको म्यान पावर पनि छैन। तसर्थ दुवै शिक्षाको आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। एकले अर्कालाई हामीले अलिकति इन्फेरियर सुपेरियर एजुकेसन होइन, यो क्वालिटी यो नन क्वालिटी भनिरहनुभन्दा पनि तपाईँलाई मैले एउटा कुरै भनौँ, के कुरा के भनौँ, सामुदायिक विद्यालयमा वास्तवमा धेरै समस्या छन् र त्यसलाई त राज्यले होइन, त्यसपछि प्रदेश, स्थानीय तह अनि समुदायले अनि विद्यालय प्रशासनले, अझ हेड टिचरले, विद्यालय समितिले होइन। अब अझ मैले त नाम लिनु नहुने हो किनभने अहिले एनजिओ आइएनजिओको कुरा विरोध चाहिँ गर्छन् धेरैले, तर कतिपय स्टेक होल्डरमा एनजिओ आइएनजिओ पनि छ। यी सबै एक ठाउँमा बसेर एउटा प्लेटफर्ममा बसेर सामुदायिक विद्यालयमा के के गर्दा राम्रो हुन्छ भनेर एउटा सामूहिक एउटा कन्सेन्सस बनाएर एउटा सामूहिक के भन्छ योजना बनाएर एउटा हामीले चरणबद्ध तरिकाले अगाडि बढ्दा सामुदायिक विद्यालयमा सुधार गर्नु ठुलो कुरो छैन, मलाई त्यस्तो लाग्छ।
भनेपछि अहिलेको यो जुन कमजोरी भइरहेछ सामुदायिक शिक्षामा, जुन समस्याहरू भइरहेको छ, यो सुधारलाई त अलि बढी जसो त राज्य नै फेरि जिम्मेवार हुनु पर्यो।
राज्य त मैले त तपाईँसँग अन्तर्वार्ता दिइरहँदा होइन, मैले त एक दुईवटा लेख पनि लेखेको छु। सामुदायिक विद्यालय एक प्रयोगशाला भनेर धेरै लामो एउटा अनलाइनमा सिन्धुली खबरमै होला लेखेको थिएँ, अरू पनि दुई चारवटा लेखहरू लेखेको छु। मैले चाहिँ जहिले पनि के भनेको छु भने राज्य अभिभावक हो, राज्यले बाटो देखाउने र बाटो देखाउने सन्दर्भमा राज्यले राष्ट्रसेवक जति पनि छ नि होइन, राष्ट्रसेवक भन्नाले मैले यो निजामती, प्रहरी, सेना, शिक्षक लगायत केही पनि भनेन, राष्ट्रसेवकहरूलाई समान व्यवहार गर्नुपर्छ। र अझ त्यसमा शिक्षा मेरुदण्ड हो नि। कुनै पनि देश कति विकसित छ भनेर बुझ्नको लागि केही हेर्नु पर्दैन, त्यो देशको पाठ्यक्रम हेऱ्यो भने त्यो पाठ्यक्रमले यो देश कहाँ छ कस्तो छ भनेर झल्काउँछ अरे क्या। त्यस्तै हामीले पाठ्यक्रम बनाउँदाखेरि कस्तो खालको पाठ्यक्रम बनाउने, देशलाई कति डक्टर, कति इन्जिनियर, कति प्राविधिक, कति कृषि विशेषज्ञ, कति होइन टुरिस्ट स्पेसलिस्ट, टुरिस्टका के भन्छ विशेषज्ञ, टुरिज्मका विशेषज्ञ, कति पोलिटिसियन, कति सोसियल वर्कर, कुन कुन क्षेत्रमा कति कति जनशक्ति चाहियो भनेर, कति शिक्षाविद चाहियो भनेर राज्यले एउटा के भन्छ त्यो आवश्यकताको प्राथमिकरण गर्ने, त्यही अनुसार लगानी गर्ने, त्यही अनुसार होइन विश्वविद्यालय खोल्ने, कलेजहरू खोल्ने, विद्यालयहरूमै त्यो सुरुवात गर्ने, भनौँ आधारभूत शिक्षापछि त्यो तहको शिक्षापछि चाहिँ त्यो क्षेत्रहरूमा म्यान पावरहरू कति कति चाहिन्छ त्यो अनुसार योजनाबद्ध तरिका जानु, लगानी त्यो अनुसार गर्नुपर्ने। र शिक्षकहरूलाई पनि अन्य राष्ट्रिय सेवक सरह सुविधा दिनुपर्ने ठाउँमा शिक्षकहरूमा पहिले त अब अझ राजनीतिकरण हैन, अब खल्तीमै ऊ नियुक्ति लिएर हिँड्ने, अनि दक्ष टिचरहरूको नियुक्ति हिजोका दिनहरूमा हुन सक्यो सकेन, अब मैले त ठ्याक्कै भन्दिनँ, तर त्यति बेला धेरै टिचरहरू अहिले त 10औँ 20औँ 30औँ वर्ष भइसके, त्यति बेला पनि अलिकति हामीले विचार पुर्याएनौँ कि। अनि अहिले पनि शिक्षा सेवा आयोगको जुन पाठ्यक्रम छ त्यहाँबाट छानेको शिक्षक are they capable or not, तिनीहरू सक्षम छ कि छैनन्, कम्पिटेन्ट छ कि छैनन् हैन, त्यहाँबाट त्यो शिक्षा सेवा आयोगबाट निस्केका शिक्षकहरू जो विद्यालय जान्छन् बालबालिका पढाउन, उनीहरूले देशलाई आवश्यक परेको म्यान पावर उत्पादन गर्न सक्छ सक्दैनन्, धेरै कुराहरूमा विचारमा एउटा ग्रान्ड एउटा पोलिसी बनाएर लिएर जान सक्यो भने सम्भव। जस्तो जापानले दोस्रो विश्वयुद्धपछि लगभग लगभग 30-40% लगानी केवल शिक्षामा गर्यो, किनभने ध्वस्त जापानलाई अब शिक्षाले मात्र माथि उठाउन सक्छ भने त्यत्रो लगानी गरे, उनीहरूले पहिचान गरे कुन कुन क्षेत्रमा कति कति लगानी गर्ने, कस्तो कस्तो म्यान पावर उत्पादन गर्ने, र अहिले जापान लगभग विश्वको दोस्रो पछि अहिले तेस्रो भयो होइन।
हामी यसो काहीँ जाँदाखेरि अलि विद्यालयहरूमा जाँदाखेरि अलि शिक्षकका अलि चासो राख्ने सरकारवालाहरूसँग बुझ्दाखेरि पनि अब केही वर्ष पछाडि चाहिँ सामुदायिक शिक्षा अझ योभन्दा जर्जर अवस्थामा पुग्छ कि भन्ने खालको चिन्ता व्यक्त गरेको पनि देखिन्छ। त्यस्तो अवस्था आउन सक्छ? विद्यार्थी सङ्ख्या अहिले जसरी घटिरहेको छ, अरू समस्याहरू देखिरहेका छन्। गाउँमा हेर्दाखेरि विद्यालयको भवन त एकदम आकर्षक, सुन्दर, व्यवस्थित छ, तर त्यो भित्रको विद्यार्थीको सङ्ख्या हेर्ने हो भने चाहिँ एकदमै निराशाजनक देखिन्छ। त्यस्तो अवस्था आउन सक्छ पछिको केही 8-10 वर्ष पछाडि, अब यही अवस्था रह्यो भने?
एकदम साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। धेरैलेको जिज्ञासा छ त्यो, अब 8-10 वर्ष 12-15 वर्षमा सामुदायिक विद्यालय रहन्छ वा रहँदैन, के छ अवस्था कस्तो हुन्छ भने, किनभने विद्यार्थी सङ्ख्या घटिरहेको कुरा छ नि, त्यो त एउटा तितो सत्य त हो नि।
विद्यार्थी भएन पढाउने होइन, विद्यार्थी नै भएन भने कसरी पढाउने?
एकदम सही कुरा। तर यस्तो छ, अब यसको लागि स्टेक होल्डरहरू छ नि, मैले अघि पनि भने सरकार अथवा राज्य होइन, राज्यभित्र तिनवटै तह स्थानीयदेखि सङ्घसम्म केन्द्रसम्म जिम्मेवार हुनु पर्यो जनताप्रति। यहाँ जनता भन्ने बित्तिकै देशका सबैभन्दा कमजोर आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले कमजोर चेतनाको स्तरमा कमजोर तबकाको केटाकेटीलाई गुणस्तरीय शिक्षा दिने कि नदिने भनेर क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो। किन सामुदायिक विद्यालय जुन प्रश्न छ, सामुदायिक विद्यालय यत्तिकै अवस्थामा रहन्छ कि कोल्याप्स हुन्छ, अझ खस्किन्छ वा सिद्धिन्छ। यदि सामुदायिक विद्यालय कोल्याप्स भयो भने, यदि सकियो भने, यदि अझ योभन्दा तल्लो अवस्थामा गयो भने यसको स्पष्ट अर्थ के हुन्छ भने देशका सबैभन्दा कमजोर, सबैभन्दा गरिब र विपन्न वर्गका जनताले पढ्न पाएन, उनका छोराछोरी पढ्न पाएन भन्ने कुरा क्लियर हो। तसर्थ राज्य त फेरि सबैको हो नि, तसर्थ राज्यले के के गर्दा सामुदायिक विद्यालय माथि उठाउन सकिन्छ, त्यसको शैक्षिक गुणस्तरलाई, त्यसको भौतिक अवस्थालाई, त्यस्तै नीति कानुन बनाएर होइन, व्यवहार समितिलाई अझ बलियो बनाएर वा व्यवहार समितिलाई होइन प्रहलाई एकदम शक्तिशाली बनाएर होइन, र शक्तिशाली प्रहरभित्र अथवा मातहतमा शिक्षकहरूलाई एकदम आफ्नो पेसागत उत्तरदायित्वमा एकदम जिम्मेवार बनाएर हुन्छ। कसरी हुन्छ अथवा लगानी बढाएर हुन्छ। जस्तो नेपाल शिक्षक महासङ्घले पटक पटक भनेको छ, अहिले पनि 10 पोइन्ट कति पर्सेन्ट, 10 पोइन्ट कति प्रतिशत छ, त्यो होइन क्या, 20% लगानी गर्नुपर्छ शिक्षामा नेपालमा, अनि सामुदायिक विद्यालय भ्वात्त माथि उठ्छ भनेर हाम्रो महासङ्घ, नेपाल शिक्षक महासङ्घको माग चाहिँ अहिलेसम्म छ हिजोदेखि। अब लगानी कम गरिदिने, हुन त समग्रतामा हेर्ने हो भने नेपाल सरकारले सबभन्दा बढी लगानी गरेको क्षेत्र शिक्षै हो। फेरि टोटालिटीमा एउटा बास्केटमा राखेको रकम भनेको फेरि 2 खर्ब 18 अर्ब 30 करोड समथिङ छ भने सबभन्दा ठुलो प्याकेज शिक्षामा छ देखिन्छ, तर त्यसले पुगिरहेको छैन। किन पुगिरहेको छैन भने अब मैले एउटा कुरो के गर्नु खोजेँ भने भन्दाखेरि सबभन्दा ठुलो पैसा चाहिँ शिक्षामा गइरहेको देखिन्छ, तर त्यो के के काममा गइरहेछ, जस्तो तलबमा बढी गइरहेछ होइन, सेवा सुविधामा बढी गइरहेछ, विद्यार्थीमा केन्द्रित खर्च कति छ, विद्यार्थीको सबै खालको सर्वाङ्गीण विकासको लागि, उसको उन्नति प्रगतिको लागि, उनीहरूलाई हातमा सिप दिनको लागि प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई कति पैसा गइरहेछ भने भन्नुको अर्थ भने तलब सुविधामा त गइरहेछ, तर त्यहाँनिर चाहिँ विद्यार्थी केन्द्रित र विद्यार्थीलाई सक्षम बनाउनको लागि स्किल म्यान पावर बनाएर गएको छ कि छैन भनेर हेर्नु पर्यो। अर्को कुरो कतिपय कुरा छ नि, जस्तो विद्यालय मर्जिङको कुरा छ होइन, डिग्रेड गर्ने, कसैलाई अपग्रेड गर्ने, पुनर्संरचना गर्ने, रिस्ट्रक्चरिङको कुरा पनि छ होइन। त्यो सबै गरेर अब एउटा राम्रो नीति बनाएर अगाडि बढ्नुपर्छ। 8-10 वर्षपछि सामुदायिक विद्यालयको अवस्था के हुन्छ भन्ने प्रश्न चाहिँ छ, तर यो प्रश्न गर्नु हुँदैन, यो प्रश्नलाई हामीले जन्म दिनै हुँदैन। किनभने देशको सबैभन्दा कमजोर तह तब्काका बालबालिका पढ्ने सामुदायिक विद्यालय कुनै पनि हातमा उकास्नुपर्छ। त्यसको लागि राज्य पनि उत्तिकै जिम्मेवार हुनुपर्छ, शिक्षकका सङ्घ सङ्गठन महासङ्घ उत्तिकै जिम्मेवार हुनुपर्छ, इन्डिभिजुअल शिक्षकहरू पनि जिम्मेवार हुनुपर्छ, अभिभावक पनि जिम्मेवार हुनुपर्छ। किन कतिपय अभिभावकहरूले नि राम्रो त्यही बोर्डिङ स्कुल, त्यही निजी विद्यालय स्तरकै त्यही क्वालिटीको एजुकेसन शिक्षा दिइरहँदा पनि त्यो देखासिकी क्या, फलानु छिमेकीकोले आफ्नो छोरा फलानु बोर्डिङमा पठाएको छ निजी विद्यालयमा, मैले पठाइनँ भने अलि हिंताबोध हुन्छ भनेर एक किसिमको यो सामाजिक चरित्र जुन यसलाई मैले कसरी भन्न चाहेँ भने इन्फेरियर भनौँ न सुपरियर र इन्फेरियर कम्प्लेक्सन क्या, फलानुले पठाएछ मैले पठाएन भने उनीहरूको नजरमा कस्तो होइन, बोर्डिङमा पनि पढाउन नसक्ने वा होइन कमजोर हुने हो कि भने के एउटा हिंताबोधको चिन्ता छ।
अरू कमजोर हुने हो कि आफ्नो हुने भन्ने चिन्ता।
त्यस्तो छ। त्यो अभिभावकहरूले पनि चासो गरेर सामुदायिक विद्यालयमा गएर आफ्नो बालबालिकाको बारेमा बुझ्ने र त्यही निजी विद्यालय सरहको गुणस्तरीय शिक्षाको अवस्था छ भने बालबालिका त्यहाँ लानुपर्छ। किनभने जुन समुदायमा त्यो विद्यालय छ नि त्यही समुदायको जिम्मेवारी हो त्यो विद्यालय जोगाउने। टिचरहरू प्रायः गरेर त्यही समुदायको एक दुईजना होलान्, धेरै त बाहिरकै हुन्छन्। अनि विद्यालयलाई टिकाउनु पर्यो, विद्यालयलाई अझ राम्रो बनाउनु पर्यो भन्नको लागि त पहिलो स्टेक होल्डर त कम्युनिटी हो, अभिभावक हो। त्यस कारण आफ्नो गाउँको टोलको विद्यालयलाई अझ राम्रो बनाउनलाई समुदायको अझ बढी जिम्मेवारी र महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसले गर्दाखेरि सामुदायिक विद्यालयलाई 8-10 वर्षमा योभन्दा धेरै माथि उठाउनुपर्छ। त्यसको लागि मैले फेरि भने अहिले दुई तिहाईको सरकार छ, यो सरकारले गर्न खोजेको देखिया छ होइन, गर्न खोजेको देखेको छ, गर्न खोजेको देखिया छ।
शिक्षामा राम्रो काम प्रयासहरू गर्न खोजिरहेको छ, देखिरहेको छ। तपाईँको नजरमा के छ अहिलेको वर्तमान सरकारको काम?
अनि ठिक छ, होइन वर्तमान सरकारले भने जति त चुनावभन्दा अगाडि भने जतिको होइन कुराहरू त गर्न सक्दैन र सकिरहेको पनि छैन, त्यो दिशामा गएको त देखिँदैन। तर जेनरली अब भनौँ न प्रको विडम्बना कस्तो छ भने प्राविको 200, निमाविको 300, माविको 500 एक महिनाको भत्ता, त्यसलाई चाहिँ अब 1000, 2000, 3000को कुरा ल्याएको छ। अब त्यो कतिको इम्प्लिमेन्टेसन हुन्छ, कानुन हुन्छ त्यो थाहा छैन। लगायत एकपटक सबै विद्यालयमा हामी पुग्छौँ र सबै विद्यालयको के छ समस्या हेर्छौँ र के के गर्न सकिन्छ। त्यो अघि मैले भनेको मर्जिङ, भनौँ न डिग्रेडिङ, अपग्रेडिङ, रिस्ट्रक्चरिङ पुनर्संरचना भनेको छ। र हामीले आशाको दृष्टिकोणले चाहिँ हेर्नु पर्यो, त्यस्तो निराश भइहाल्नुपर्ने अवस्था छैन। तर सोचे जस्तो चाहिँ फेरि
विगतको सरकारको तुलनामा अहिलेको सरकारले केही सुधार गर्न सक्छ शिक्षामा, त्यो देखिन्छ?
होइन, दुई तिहाईको सरकार भएको हुनाले, बलियो सरकार भएको हुनाले यो सरकारले चाह्यो भने कायापलट गर्न सक्छ सामुदायिक शिक्षामा, अर्थात् सामुदायिक विद्यालयको शिक्षामा कायापलट गर्न सक्छ। तर त्यो will power, इच्छा शक्ति छ कि छैन। अनि अर्को अर्थतन्त्रको आकार प्रकारले पनि अलि अप्ठ्यारो पार्न सक्छ।
भर गर्ने भयो।
तर दुई तिहाईको सरकार भएको हुनाले चाह्यो भने त कायापलट गर्न सक्छ र त्यो चाहिँ गर्छु भन्ने होइन। अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेलको पनि त्यो पटक पटक आएको छ। अब त्यो गर्छ गर्दैन, कतिको गर्छ भन्ने कुरा त भविष्यले देखाउला होइन, वेट एन्ड सी नै हो। तर एउटा चाहिँ फेरि पनि अलिकति भेदभाव चाहिँ के हो भनेपछि जस्तो इसिडी भयो होइन, त्यस्तै लेखा कार्यालय कर्मचारी, कार्यालय सहयोगी लगायत अनुदानका टिचरहरूको पनि अब तलब वृद्धि नहुने कुरा पनि आएको छ होइन। अब न्यूनतम उनीहरूले पारिश्रमिक पाउनेहरूकै नबढ्नु, बरु अन्यको नबढेर उनीहरूको बढ्नुपर्ने हो नि त, किनभने थोरै तलबमा खट्या छन् उनीहरूले। अब त्यो थोरै तलब हुनेलाई, थोरै सेवा सुविधा हुनेलाई जहाँको त्यहीँ छोडिदिएर माथि 21% होइन 10% वृद्धि गर्नुमा उनीहरूमाथि ठुलो अन्याय चाहिँ भएको छ। एज अ टिचर लिडर भनौँ अथवा एज अ सिटिजन एउटा नागरिकको रूपले भन्नुपर्दा मैले त्यो कुरा त अहिले एक दुई ठाउँमा गरेको पनि छु। बरु हाम्रो चाहिँ 21%बाट 15 गरिदिएको भए त्यो 6% उतातिर हालिदिएको हुन्थ्यो, किनभने
उनीहरूलाई राहत मिल्थ्यो नि त है।
राहत मिल्थ्यो। उनीहरूको यति न्यूनतम तलब छ, 10 to 4 खट्नुपर्ने हो र त्यहाँ चाहिँ अन्याय भएको छ। र अहिले नेपाल शिक्षक महासङ्घले त्यही मुद्दालाई, त्यही कुरालाई समातेर आन्दोलन गर्ने भनेर ऊ कुरा आएको छ।
आन्दोलन गर्ने घोषणा पनि गरेको छ होइन।
अब कतिको के सम्भव हुन्छ त्यो त भविष्य देखाउला।
महासङ्घले गरेको यो निर्णयलाई तपाईँ पनि एउटा सङ्गठनको जिल्ला अध्यक्ष भएको हिसाबले कतिको सान्दर्भिक ठान्नुहुन्छ, कतिको उपयुक्त ठान्नुहुन्छ? आन्दोलन गर्न जरुरी छ अहिले?
अनि प्रश्न धेरै गम्भीर छ है। अब मैले अघि भने नि, ठ्याक्कै
विगतमा पनि पटक पटक आन्दोलनहरू भएको छन्, तपाईँहरूको माग पनि राख्नु भएको छ, सम्झौता पनि भएको छ, कति कार्यान्वयन भएको छ, कति कार्यान्वयन भएको छैनन्।
आएका छन्,
त्यो आन्दोलन हुँदाखेरि विद्यार्थीको पठन पाठन, विद्यालयको पठन पाठनमा पनि प्रभावित त हुन्छ। त्यो हिसाबले गर्दाखेरि र फेरि मागको हिसाबले कतिपय जायज माग उठान पनि गर्नुपर्छ होइन, त्यसको लागि पनि त्यो हिसाबले गर्दा कतिको सान्दर्भिक ठान्नुहुन्छ तपाईँ?
पर्छ पेसागत हो कुराहरू। अनि एउटा कुरो के भने विगतका सरकारहरूले नि, अब यो पार्टी त्यो पार्टी नभनौँ, तर विगतका सरकारहरूले टिचरहरूलाई यति झुक्याए नि, कहिले 6 बुँदे, कहिले 9 बुँदे, कहिले 51, कहिले 34, यो बुँदै बुँदामा सीमित राखे, पुरा चाहिँ गरेनन् है। अब गत वर्ष भनौँ न, यो चैत्र वैशाखको 29 दिने आन्दोलनमा पनि 9 बुँदे सहमति भयो। अब त्यसमा पनि केही छैन पुरा गरेको। अब अहिले फेरि आन्दोलनको सन्दर्भ चलिरहँदाखेरि आन्दोलन त्यो 29 दिने आन्दोलन किन असफल भयो, त्यसमा तत्कालीन सरकारको के थियो भूमिका? त्यो तत्कालीन सरकार निर्मम भएको हो, संवेदनहीन भएको हो, वा टिचरलाई वा शिक्षकलाई वा सामुदायिक विद्यालयलाई वा विद्यार्थीहरूलाई महत्त्व र प्राथमिकता नराखेको तत्कालीन सरकारले हो, वा नेपाल शिक्षक महासङ्घको नेतृत्वमा भएको त्यो आन्दोलनमा यो महासङ्घको नेतृत्व कमजोर भएको, यसबारेमा त डिबेट गर्नुपर्छ भन्छु क्या म। किनभने
कुनै पनि बुँदा कार्यान्वयन हुन सकेन।
कुनै पनि बुँदा कायम हुन सकेन, तर कसैले पनि गल्ती महसुस गरेका छैन। हाम्रो नेपाल शिक्षक महासङ्घले हाम्रो नेतृत्व कमजोर भयो, हामीले तपाईँहरूलाई 29 दिन काठमाडौँ बोलायौँ, एक महिना बोलायौँ, तपाईँहरूले धेरै दुःख पाउनुभयो, कष्ट पाउनुभयो, तर पनि उपलब्धि केही पनि हासिल हुन सकेन। त्यस कारण म नेतृत्वकर्ताको हैसियतले म क्षमा चाहन्छु। अर्को पटक त फेरि हामी पेसागत र विद्यार्थीका मागहरूलाई लिएर अगाडि बढ्छौँ। यसपटक क्षमा प्रार्थी छौँ। न नेपाल शिक्षक महासङ्घले भन्यो, न तत्कालीन सरकारले तपाईँहरूले यति लामो यत्रो भीषण सङ्घर्ष गर्दाखेरि, यत्रो के भन्छ कडा सङ्घर्ष गर्दाखेरि हामीले सहमति गऱ्यौँ, तर एउटा पनि बुँदाहरू कार्यान्वयन गर्न सकेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भनेर न सरकार बोल्यो न महासङ्घ बोल्यो। त्यस कारण
अब त्यतिखेर त्यो सम्झौता गर्ने सरकारको कोही पनि हुनुहुन्न, अहिले नयाँ सरकार छ, त्यो त भन्ने अवस्था नरहला अब त्यसो।
त्यही त नरहला होइन त, त्यो के भन्छ हामीले
फेरि त्यो सरकारी निर्णय भएको हिसाबले गर्दा अहिलेको सरकारले त्यो पहिलाको सम्झौतालाई कार्यान्वयन गर्नको लागि त अपनत्व लिनुपर्ने हो नि होइन?
हो त्यो स्वामित्व नलिन सक्छ। तर मैले के भन्न खोजेको भने हाम्रो वर्तमान इतिहासबाट बनेको हुन्छ क्या, अनि त्यो इतिहासको नजिरहरू, घटनाक्रमहरूको विश्लेषण मात्र मैले गर्न खोजेको। र अहिले आएर अहिले दुई तिहाईको, लगभग दुई तिहाईको सरकार छ, आन्दोलन घोषणा गर्ने कुरो भइरहेछ। अब मागहरू त जायज छन्, किनभने ती इसिडी, बाल विकास, विद्यालय कर्मचारी, ती कार्यालय सहयोगीहरूको कुरा छन्, राहतका छन्, साबिक उमाविको कुरा छन्। अब थरी थरीका टिचरहरू राख्ने कुरा गलत हो भनेर हामीले भनेका छौँ। अनि सेवा सुविधामा किन अन्य राष्ट्रिय सेवाभन्दा हामीलाई फरक गरियो पनि भनेका छौँ। अनि सामुदायिक विद्यालयमा 20% लगानी बजेटको गर्नुपर्छ, किन नगर्नु भएको तपाईँहरूले पनि भनेका छौँ। त्यस्तै हामीले विभिन्न जायज मागहरू उठाइरहँदा आन्दोलन आवश्यक देखिन्छ, तर आन्दोलन गरिरहँदाखेरि त्यसले विद्यार्थीहरूको पठन पाठन, सिकाइ, शिक्षण सिकाइमा सिकाइ उपलब्धि कतिको असर गर्छ भनेर अब टिचरहरू संवेदनशील हुन जरुरी छ है। किनभने इन्द्रावतीमा धेरै पानी बगिसक्यो भने जस्तै देश परिस्थिति काल फरक भइरहेछ होइन। पेसागत हकहितको लागि त लड्न पाउनु पर्यो, ट्रेड युनियन अधिकार त हाम्रो यो कानुनमै संविधानमै हामीले प्राप्त गरेका छौँ, त्यसमा दुई मत भएन।
आवाज उठाउनै पर्यो।
तर कहिले कसरी र के के एजेन्डामा मुद्दामा भन्ने कुरा एउटा होला। र नेतृत्वले जहिले पनि के भन्छ पेसागत मुद्दा उठाउँदाखेरि नि र त्यति बेला रनिङ सरकारसँग, सत्तामा रहेका सरकारसँग, सत्तामा रहेका जोसुकै शक्तिसँग वार्ता गर्दाखेरि नि त्यसलाई इम्प्लिमेन्टेसन कसरी हुन्छ भनेर पहिले नै एउटा स्पष्ट खाकासहित आन्दोलन गर्नुपर्छ। होइन भने फेरि कति बुँदे हुने हुन् र टिचरहरू फेरि यता टिचरहरूले पनि दुःख भोग्नै पर्ने अवस्था आउँछ, यता विद्यार्थी पनि पठन पाठन डिस्टर्ब हुन्छ। त्यो विगतबाट मैले त 29 दिनै आन्दोलनको कुरा गर्नु कारण त्यति बेला विद्यार्थी पठन पाठन पनि अवरुद्ध भयो, शिक्षकहरूको पनि त्यत्रो आर्थिक खर्च भनौँ न खर्च पनि निकै भयो, शारीरिक मानसिक धेरै दुःख पायो नि त, त दुवैतिर नोक्सान भयो नि त।
एक महिना समय
त्यस्तै नहोस् होइन, एउटा कुरो। र अर्को कुरो यो सरकारले मलाई लाग्छ अब पक्कै पनि शिक्षकका कुराहरू र त्यहाँ यो शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा भएका शिक्षक कर्मचारी बाल विकास सबैको पनि समस्या सुनेर अब अहिले पनि त बेला छ नि, किनभने बजेट कार्यान्वयन भन्ने भनेको साउनदेखि हो, अलिक भर्खर साउन महिना छ। अब केही निर्णय गरेर ती पीडित अथवा त्यो अन्याय परेका कर्मचारीहरूलाई, बाल विकास शिक्षकहरूलाई, संस्कर्ताहरूलाई राहत दिनेछ भनेर अपेक्षा चाहिँ मैले गरेको छु। किनभने कन्फ्रन्टेसन राम्रो होइन, अब देशलाई विकास निर्माण होइन समृद्धितिर लाने कुरा छ। तसर्थ सधैँ सडक तताउने काम पनि गरिरहनु नपरोस् भनेर म भन्न चाहन्छु।
यो शिक्षा ऐन जारी गर्नका लागि विगतका सरकारहरूले पनि प्रयास गरे तर सकेनन्। अहिले पनि यो शिक्षा ऐनको विषय, अब यो महत्त्वपूर्ण विषय, अब यो अहिलेको नयाँ सरकारले अगाडि बढाउला वा नबढाउला होइन, यो शिक्षा ऐन जारी गर्नलाई यो सरकारले कतिको प्रयास गरिरहेको छ, भूमिका कस्तो पाउनु भएको छ यहाँले?
अहिले यो नवगठित सरकार जुन बालेन्द्र शाहको नेतृत्वमा छ नि, यो सरकारले शिक्षाको बारेमा त कुरा गरेकै छ। सरकारले भनेको अब शिक्षा मन्त्री विशेष होइन ले गरिरहेकै छ, शिक्षा ऐन ल्याउने कुरो पनि छ होइन। अब शिक्षा ऐन ल्याउने कुरो छ र उहाँले बोल्नुभएको कुरो मैले अहिले सम्झिन्छु, अब मैले कोट अनकोट गरेँ। उहाँले के भन्नुभयो भने हतारमा ल्याउनु हुँदैन, अब हामीले ल्याउने शिक्षा ऐनले 20, 30, 40 वर्षसम्म यो क्षेत्रको समस्या समाधान गर्ने गरेर ल्याउनु पर्छ होइन, पटक पटक ल्याउनु हुँदैन भनेर हामी त्यसको लागि होमवर्क गर्दैछौँ भनेको हुनाले शिक्षा ऐन आउँछ भनेर अपेक्षा हामी गर्छौँ, एउटा कुरो।
समाधान हुने गरी
अर्को कुरो के छ भने नि, मलाई अचम्म लागिरहेछ, म तपाईँलाई फेरि अलिकति अतीतमा लान खोजेँ। 2028 सालमा बनेको शिक्षा ऐनमा टेकेर हामी यहाँसम्म आइपुगेका छौँ। अहिले 10औं संशोधन भयो तर त्यो निष्क्रिय भयो, त्यो केही प्रक्रियागत कुरा मिलेन। 2028 साल त्यो भनेको पञ्चायती व्यवस्था थियो। 2028 साल र अहिले ठ्याक्क तपाईँको 83 साल भनेको लगभग लगभग कति वर्षको फरक भयो भनेपछि हाम्रो 53-54 वर्ष भयो। 40-42वटा सरकारहरू फेरि, 40-42वटा प्रधानमन्त्रीहरू फेरि, तर कुनैले पनि यो शिक्षा क्षेत्र भनेको देशको मेरुदण्ड हो, यो शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता राखेर, शिक्षा क्षेत्र पहिलो प्राथमिकता राखेर हामी अगाडि बढेनौँ भने यहाँ दक्ष जनशक्ति होइन जन्मिँदैन र दक्ष जनशक्ति, म्यान पावर, टेक्नोक्रेट बिना यो देश अगाडि बढ्दैन भनेर कसैले पनि ध्यान दिएन। र अहिले 40-42वटा प्रधानमन्त्री, राष्ट्र सरकार प्रमुखहरू, सरकारहरू आयो गयो र अहिले यदि यो सरकारले बनायो भने यो सरकारले ठुलो जस पाउँछ। किनभने मैले अघि भनिहालेँ, 40-42वटा सरकार गए, प्रधानमन्त्री गए, कसैले सकेन वा चाहेनन् वा शिक्षकहरूलाई उनीहरूले त्यति महत्त्वपूर्ण, देशको लागि चाहिने महत्त्वपूर्ण राष्ट्रसेवक वा जनशक्ति भनेर ठानेनन्। युज एन्ड थ्रो गर्न खोजेको हो कि भनेर अहिले हामीले विश्लेषण गर्न सक्छौँ। किनभने देखियो त्यही, किनभने कहिले गम्भीर भएन। र त्यो विगत तपाईँले हेर्नुभयो भने 46 सालमा प्रजातन्त्र आयो, अहिले यता 83 साल भइसक्दाखेरि लगभग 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 राजनीतिमा लाग्ने नेता, कार्यकर्ता, कर्मचारी, तपाईँको शिक्षक, तपाईँको हेर्नुभयो भने राष्ट्र सेवामा लागेका विभिन्न तह तबकाका मान्छेहरू सबैको लगानी छ निजी विद्यालयमा। अनि जो सरकारी विद्यालय, सामुदायिक विद्यालय, सामुदायिक शिक्षालाई प्रमोट गर्नुपर्ने, त्यहाँबाट राम्रो राम्रो गरिब विपन्न र आर्थिक अवस्था, सामाजिक अवस्थाले पछाडि परेका समुदाय र त्यो समुदायका बालबालिकालाई अगाडि फ्रन्टमा ल्याएर देशलाई हाँक्नुपर्ने ठाउँमा ती सबै नीति कानुन नीति निर्माण गर्ने, कानुन बनाउनेहरूकै लगानी निजी विद्यालय भइसकेपछि अब तपाईँले आफै कुरा बुझ्नुहोस्, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, त्यो भइगयो नि। अब यता सामुदायिक शिक्षाको पनि जिम्मा पाउने तिनै व्यक्ति, नीति नियम बनाउने तिनै व्यक्ति, यता निजी विद्यालयमा लगानी तिनीहरूकै छन् भनेपछि तिनीहरूले के गर्छन् त भनेपछि पक्कै पनि यता कमजोर नीति निर्माण, कमजोर त्यसको कार्यान्वयन, कमजोर योजना बनाइदिने त्यो अवस्था छ। तसर्थ मलाई लाग्छ यो राजनीति गर्ने कुनै पनि दलका नेताहरू, त्यस्तै शिक्षकहरू, त्यस्तै कर्मचारीहरू, त्यस्तै विभिन्न सुरक्षा निकाय लगायत राज्यका विभिन्न क्षेत्रमा बसेर देशको साधन स्रोतबाट आफ्नो सेवा पाउने कसैको पनि लगानी निजी विद्यालयमा हुनु हुँदैन थियो, हुनु हुँदैन।
अहिले त सरुवा त यो सरकारले अगाडि बढाएको छ होइन, 3 वर्षमा सरुवा गराउने भनेर
3 वर्ष एउटै विद्यालयमा बस्नै पर्ने, सरुवा भएर गएपछि 3 वर्ष बस्नै पर्ने भन्ने अहिले छ।
बस्नुपर्ने, अनि बस्न चाहिँ पर्ने, सरुवा हुनु पर्ने नपर्ने त्यस्तो चाहिँ के छ?
होइन, कुनै पनि टिचर
एउटा विद्यालय 3 वर्ष अनिवार्य बस्नु पर्यो।
अनिवार्य बस्नुपर्ने। अब यो कुरा चाहिँ त्यो 3 वर्ष बस्यो भने उसले त्यहाँ कन्ट्रिब्युसन दिन सक्छ, विद्यार्थीको मनोविज्ञान, विद्यार्थीको त्यो होइन संस्कृति, त्यहाँ कल्चर, त्यहाँको इतिहास, त्यहाँको होइन जातीय विभिन्न त्यो बनावट, स्ट्रक्चर बुझ्छन् र राम्रो 3 वर्षसम्म लगातार काम गर्यो भने, पढाउनु पायो भने राम्रो गर्छौँ भन्ने उद्देश्य होला। तर फेरि हामीले यहाँ यसलाई अलिक फरक तरिका लिँदाखेरि 3 वर्ष एउटै स्कुलमा बस्नै पर्ने बाध्यता गराउँदाखेरि कतिपय शिक्षकहरूले अलिकति पाउने सेवा सुविधाबाट अब घर पाएक जाने, अलिकति के भन्छ त्यो विद्यालयमा यदि अलिकति के भनौँ न तपाईँको प्रसङ्ग अथवा अलिकति केही घटनाहरू भयो, अप्ठ्यारो परिस्थिति सिर्जना भयो, टिचरलाई बस्न गाह्रो भयो, विविध कारणले हो भने अब त्यहाँ 3 वर्ष लेखिसकेपछि त कुनै पनि हालतमा सरुवा नहुने भयो।
अब अहिले स्थानीय तहको अधिकार क्षेत्रभित्र माध्यमिक तहसम्मको क्षेत्रलाई हेर्ने गरी अहिले जुन व्यवस्था छ त्यो व्यवस्थाको झन्डै 10 वर्ष अभ्यासै भइसक्यो। स्थानीय तह भइसके पछाडि समग्र शिक्षाको सुधारमा यहाँले कस्तो पाउनु भएको छ? सिन्धुलीको कस्तो छ अवस्था?
अब यो सङ्घीयता लागू भएपछि सामुदायिक विद्यालयको शिक्षा चाहिँ स्थानीय तहलाई जिम्मा दिया हो होइन, कानुन सम्मत तरिकाले। तर नेपाल शिक्षक महासङ्घको फेरि सुरुदेखि नै एउटा माग चाहिँ के रह्यो भने हामी शिक्षकहरू हिजो पनि सङ्घीय सरकार, केन्द्रीय सरकार अन्तर्गत थियौँ र आज पनि हामी केन्द्रीय सरकार अन्तर्गत हुनुपर्छ र त्यो चाहिँ पटक पटक सबै त्यो 9 बुँदेदेखि लिएर जति बुँदे पनि सम्झौताहरू भएको छ सरकारसँग, त्यसमा शिक्षकलाई सङ्घ सरकार, सङ्घीय सरकार मात्र राख्नुपर्छ भन्ने छ। त ठिकै छ, अनुगमनका कुरा, नियमनका कुराहरू, अन्य व्यवस्थापन कुरा चाहिँ स्थानीय तहलाई दिँदा हुन्छ विद्यालयको शिक्षा, विद्यालय शिक्षाको। तर हामी शिक्षक कर्मचारी चाहिँ सङ्घ मार्फत हुनुपर्छ भन्ने एउटा त्यो बहस, त्यो माग, त्यो एउटा समस्याको रूपमा छ। अरू कुरा जुन यो प्रश्न छ नि, स्थानीय तहमा गइसक्यो, 10 वर्ष भइसक्यो, यो एक्सपेरिमेन्ट भइसक्यो। यसले हिजो केन्द्रीय सरकार मातहतमा सामुदायिक विद्यालय हुँदा र अहिले स्थानीय तहमा हुँदा के फरक छ, तात्विक भिन्नता आएको आएन भन्ने प्रश्नमा कुरा के हो भने स्थानीय तहले सामुदायिक विद्यालय शिक्षा जिम्मा लिइसकेपछि राम्रा पक्षहरू पनि देखिया छन्। जस्तो ठ्याक्कै विद्यालय शिक्षा स्थानीय सरकारको मातहतमा भइसकेपछि सामुदायिक विद्यालयहरू, शिक्षकहरू सबैमा एउटा अब हाम्रो सरकार घरकै छेउमा छ, तसर्थ हामीले अब हिजोभन्दा अलिक फरक तरिकाले हिँड्नुपर्छ। हामीले कतिपय ठाउँमा आफ्नो पेसाको जिम्मेवारीबाट यदि हिजो अलि फरक तरिकाले गइरहेको थियौँ भने पनि अब जानु हुँदैन, तसर्थ के राम्रो गर्नुपर्छ होइन, देखाउनु पर्यो। र स्थानीय तहको शिक्षाको सन्दर्भमा सबै स्थानीय तहले उत्तिकै सामुदायिक शिक्षालाई, सामुदायिक विद्यालय शिक्षालाई ध्यान दिएको चाहिँ होइन। फेरि केही स्थानीय तहले सामुदायिक विद्यालय शिक्षालाई बढी महत्त्व दिएर बढी लगानी गरेको देखिन्छ, विभिन्न कार्यक्रमहरू ल्याएको देखिन्छ, अनुदानहरू दिएको देखिन्छ। प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई प्रमोट गर्नको लागि विद्यालयलाई कति के चाहियो भन्नुहोस् है भनेर अनुदान रकम दिएको देखिन्छ। केही स्थानीय तहले फेरि अलिकति कम लगानी गरेको देखिन्छ, होइन? र चासो र चिन्ता अलिकति सामुदायिक विद्यालयको शिक्षाको उन्नति प्रगतिभन्दा अन्य विकास निर्माण, बाटो, कुलो, बिजुली बत्ती लगायतका विविध विषयमा गएको पनि देखिन्छ। तसर्थ सबै स्थानीय तहमा यो सामुदायिक विद्यालय शिक्षा स्थानीय तहमा गइसकेपछि, आइसकेपछि सबै स्थानीय तहमा उत्तिकै प्रगति भएको, उत्तिकै राम्रो भएको चाहिँ होइन। कतिपय स्थानीय तहमा फेरि ठ्याक्कै राजनीतिकरण पनि भएको छ क्या। पालिका प्रमुख वा उपप्रमुख एउटा दलको छ, अनि टिचरहरू अन्य राजनीतिक विचारधारामा आस्था राख्ने, त्यसले गर्दाखेरि राजनीतिक आस्था र राजनीतिक विचारधारा भिन्न भएकै कारणले दुःख पाएका टिचरहरू धेरै छन् नेपालमा, कति उजुरिएर आइरहेको हुन्छ। तसर्थ त्यो स्थानीय तहलाई सामुदायिक विद्यालय शिक्षाको जिम्मा दिँदा कि त त्यो राजनीतिक नेतृत्व परिपक्व हुनु पर्यो, होइन? राजनीति र शिक्षा फरक विषय हुन्, होइन? राजनीति गर्ने ठाउँमा गर्ने हो र शिक्षा देशको बालबालिकालाई सक्षम बनाएर उनीहरूलाई सिप दिएर, उनीहरूलाई प्रविधि दिएर, उनीहरूलाई ज्ञान दिएर अनि देश र समाजको कायापलट गर्ने, अनुहार फेर्ने त्यो फरक चिज हो। त्यसमा राजनीति र शिक्षालाई मिसमाच गर्नु हुँदैन। तर स्थानीय तहमा सामुदायिक विद्यालय शिक्षा गएपछि दुवैलाई मिसमाच गरेपछि कति ठाउँमा झैझगडा, कति ठाउँमा विवाद, कति ठाउँमा त्यो चाहिँ
तपाईँको सङ्गठनमा पनि यस्ता उजुरीहरू आउँछन्, समस्याहरू?
समस्याहरू अब अलिकति दुःख दियो मलाई, होइन, अब मेरो भनौँ वैचारिक आस्थाकै कारणले भन्ने कुराहरू नआउने होइन। तसर्थ अब कहिले होइन सरुवा नचाहँदा नचाहँदै पनि हुने, कहिले अलिक विभिन्न खालको कुराहरू आउँछ, त्यो नआउने होइन।
विशेष गरी अलिक बढी चाहिँ सरुवा बढुवामा चाहिँ अलिक बढी समस्या भयो देखियो भन्ने सुनिन्छ।
त्यस्तो हो, त्यसमा बढी आएको देखिन्छ। अब त्यसलाई त्यही त मैले भने नि, अब राजनीतिक नेतृत्वहरू जो स्थानीय तहमा चुनिएर आउनु भएको छ नि, उहाँहरूमा पोलिटिकल म्याचुरिटी हुनु पर्यो, पोलिटिकल कल्चर हुनु पर्यो र त्यसलाई पोलिटिक्स र एजुकेसनमा मिसम्याच गर्नु फरक हो। किनभने तपाईँसँग ऊ सहमत नहुने, वैचारिक रूपमा फरक मत राख्ने कोही शिक्षक छ भने ऊ सक्षम पनि हुनसक्छ, होइन? उसको सक्षमतालाई, उसको कम्पिटेन्सीलाई मान्ने हो नि त, होइन? उसलाई प्रयोग गर्ने हो, उसलाई युज गर्ने हो र त्यहाँबाट विविध क्षेत्रमा, शिक्षाविद क्षेत्रमा भनौँ न, बालबालिकाको शैक्षिक गुणस्तर उकास्नमा उनलाई प्रयोग गर्नुपर्छ, होइन? लिएर सँगसँगै जानुपर्छ। अब त्यो नभएर अलिकति न्यारो माइन्डेडनेस, सङ्कुचितपना देखिन्छ। That is not good for community school.
भनेपछि केही समस्याहरू देखिए पनि स्थानीय तहले जसरी शिक्षाको नेतृत्व गरिरहेको छ, सुधार उन्मुख र यसले केही परिणाममा त पुर्याउला, त्यसरी भन्न सकिन्छ?
हो, त्यो चाहिँ भन्न सकिन्छ, त्यो चाहिँ छ है।
तपाईँको विद्यालयमा पनि प्राविधिक शिक्षा पढाइ हुन्छ र समग्र जिल्लामा अहिले पछिल्लो समयको प्राविधिक शिक्षाको अवस्था अरू शिक्षाको जस्तै विद्यार्थी सङ्ख्या घट्दै जाने र प्राविधिक शिक्षालयहरू र जुन प्राविधिक विषय पढाउने विद्यालयहरू पनि सञ्चालनमा निकै कठिनाइ भइरहेकोहरू सुनिन्छ। कस्तो अवस्था छ तपाईँको विद्यालयमा र समग्र जिल्लाको अवस्थालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब मेरो विद्यालय र यो स्थानीय तह वा यो जिल्ला होइन, देशव्यापी नै के छ सिनारियो, त्यो दृश्य होइन, म त्यो भनिदिन्छु, रियालिटी के छ भनिदिन्छु। अब यस्तो भयो, सामुदायिक विद्यालयहरूमा दिएको कार्यक्रम त्यो टेक्स्ट प्रोग्राम हो, सिटिइभिटीको Technical Education in Community School, अर्थात् सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा भनेर एउटा सिटिइभिटीले एउटा डिपार्टमेन्ट बनायो, एउटा इकाइ बनायो, त्यहाँबाट सम्बन्धन दिएर चलेको होइन। विभिन्न फोरेस्ट्री भयो होइन, animal science, plant science, civil engineering भयो, त्यस्तै के भन्छ मेडिकल क्षेत्रमा पनि विभिन्न फ्याकल्टीहरू भए। अब यो चाहिँ टेक्स्ट प्रोग्राम अन्तर्गत दिए, अब विद्यालयहरूले लिएर चलाए र सुरुमा चाहिँ एउटा राम्रै विद्यार्थीको उपस्थिति राम्रै थियो।
पछि त्यो सम्बन्धन दिने काम थपिँदै गयो, होइन, सम्बन्धन दिने काम थपिँदै गयो, विद्यालयहरूको सङ्ख्या बढ्दै गए, तर विद्यार्थीको सङ्ख्या बढेन। एक र अर्को कुरा, त्यहाँबाट पास भइसकेका 3 वर्ष डिप्लोमा हो यो टेक्स्ट प्रोग्राम भनेको, मेरो विद्यालयमा पनि त्यही हो, animal science 3 years diploma program हो। त्यहाँबाट पास आउट भएका विद्यार्थीहरूले ठाउँ पाएनन्, अर्थात् मार्केटमा बिकेनन्, रोजगारी पाएनन्।
रोजगारी पनि पाउन सक्ने अवस्था भएन।
भन्दाखेरि चाहिँ टेक्निकल भोकेसनल एजुकेसन बन्यो, तर उनीहरू पास आउट भएपछि राज्यले नि ठ्याक्कै विज्ञापन खोलिदिएर उनीहरू ठाउँ ठाउँमा सेटल गरिदिएको भए, होइन, त्यत्रो हजारौँ वडाहरू छन्, होइन, त्यहाँनिर सेटल गरिदिएको भए अनि एउटा यो प्राइभेट र व्यावसायिक शिक्षामा एउटा बाढी आउँथ्यो अथवा राम्रो विद्यार्थीको फ्लो हुन्थ्यो। अब त्यो नभइदिएको हुनाले, रोजगारी नपाएको हुनाले फेरि 4 वर्ष खर्चिन्छ क्या, त्यहाँ विद्यार्थीले खर्चुनुपर्छ। 3 वर्ष डिप्लोमा, रिजल्ट पनि ढिलो हुने, 4 वर्ष खर्चिने, त्योभन्दा बरु +2 गर्ने र विदेश जाने सर्टकट बाटो अप्नाउन थालेको हुनाले अब सिन्धुलीमा त प्रायः गरेर विद्यार्थीहरू तराईका धेरै हुन्थे टेक्निकल उसमा भोकेसनल एजुकेसन। अब तराईतिर धेरै विद्यालयमा सम्बन्धन दिइसकेको हुनाले उताको विद्यार्थी रोकियो, रोकेपछि अब विद्यार्थी सङ्कट चाहिँ पर्या हो। मेरो विद्यालयलाई होइन, सबैलाई परेको छ। सिन्धुलीका सबै विद्यालयहरूमा त्यो समस्या छ। र एकपटक मैले अलिकति 2-3 वर्ष भयो होला, मैले यो बागमती प्रदेशका 32-33 जना प्रिन्सिपल वा कोअर्डिनेटर, यो प्राइभेट शिक्षा चलेका प्रिन्सिपल कोअर्डिनेटरलाई सिटिइभिटी बागमती प्रदेशबाट उनीहरूको फोन नम्बर लिएर अनि एउटा मिटिङ, अनलाइन मिटिङ गरेको थिएँ, गुगल मिट गरेको थिएँ। अनि मैले के हो त, हाम्रो विद्यार्थी घट्दैछ, अब फेरि सिटिइभिटीले शिक्षकको तलब भनेर एक सुको नदिने, होइन, त्यही विद्यार्थीबाट फी उठाएर चलाउनु पर्ने, अलिक समस्या पर्यो। सर मैले त बन्द गरिसकेँ भन्यो कसैले, कसैले मेरो त 7-8 जना विद्यार्थी छ, तिनीहरूको फी लिएर डक्टरहरू टिचरहरू तलब दिन पुग्दैन, म पनि मुखमुखमा छु। सबैजना बन्द गर्ने अवस्थामा थिए क्या ती प्राय गरेर। त्यो अवस्थामा किन यस्तो भयो, त्यो भन किन यो अवस्था आयो भन्दाखेरि दुःखद कुरा हो। टेक्निकल भोकेसनल खोलियो, त्यो जहाँ पुगेर टुङ्गिनु पर्ने हो, जस्तो जनशक्ति उत्पादन गरेर टुङ्गिनु पर्ने हो र त्यो जनशक्तिलाई राज्यले जसरी काममा लाउनु पर्ने हो, जसरी उत्पादनसँग जोड्नु पर्ने हो, कृषि लगायत विभिन्न क्षेत्रमा त्यो जोड्न नसकेको हुनाले it is a total failure, we can say यो टोटल फेलियर हो। कसको फेलियर हो? अब राज्यको फेलियर त नभनौँ, म एउटा टिचरले त्यति ठुलो कुरा गर्नु त मिल्दैन, तर यो सिस्टममा समस्या देखियो,
त त्यो सिस्टम हुँदा फेल हुँदाखेरि त त्यतिखेरका समयमा विद्यार्थीलाई पनि अप्ठ्यारो पर्यो, समस्या पर्यो, होइन? उनीहरूको
पर्यो समष्टिगतमा सबैलाई अप्ठ्यारो पर्यो पर्यो पर्यो।
सबैलाई पर्यो नि त त्यो त। शिक्षकहरूको हकहितका लागि स्थापित शिक्षक महासङ्घ पनि छ, विभिन्न राजनैतिक दलका भातृ संस्थाकै रूपमा अहिले है शुभेच्छुक संस्थाको रूपमा रहेको विभिन्न सङ्गठनहरू पनि छन्, शिक्षक सङ्गठनहरू पनि छन्। ती सङ्घ सङ्गठन र यस्ता यता स्थानीय प्रदेश र सङ्घीय सरकार यी सबैसँग सहकार्य गरेर शिक्षा सुधारका लागि केही पहलहरू, प्रयासहरू गर्न सम्भव छ कि छैन?
होइन, सम्भव त नहुने कुरै भएन, होइन, त्यो सम्भव हुन्छ, तर त्यो देखिएन, एउटा सामूहिक रूपमा नि कलेक्टिभ रूपमा प्रयासहरू देखिएन। अब विभिन्न सङ्घ सङ्गठनहरू छन् नि, त्यस्तै ती सङ्घ सङ्गठनहरू पनि छाता सङ्गठन जसलाई हामीले अम्ब्रेला अर्गनाइजेसन भन्छौँ, नेपाल शिक्षक महासङ्घ, त्यो पनि छ। साथसाथै स्थानीय तहहरू त छँदैछन् र अन्य स्टेक होल्डरहरू पनि छन् फेरि त्यहाँ क्या, जस्तो शिक्षा क्षेत्रमा काम गर्ने छ नि, गैर सरकारी संस्थाहरू छन्। अब सबै एकै ठाउँमा आएर शैक्षिक उन्नयनको लागि, शैक्षिक उन्नति प्रगतिको लागि, विद्यार्थीहरूको शिक्षा उपलब्धिको लागि के के गर्न सकिन्छ भनेर एउटा प्लेटफर्म बनाएर छलफल गर्नु चाहिँ पर्छ भन्ने चाहिँ मेरो बुझाइ पहिलेदेखि नै। त्यो गरियो भने के हुन्छ भने नि, अब सबै शिक्षकका सङ्घ सङ्गठनहरू, महासङ्घ र अन्य स्टेक होल्डर सबैजना बालबालिकाको शिक्षा उपलब्धि बढाउन अथवा शैक्षिक उन्नति प्रगतिमा विद्यालयको व्यवस्थापनलाई राम्रो बनाउनको लागि जिम्मेवार छन् है, गम्भीर छन् है, संवेदनशील छन् है भन्ने मेसेज पनि जाने र हामीले त्यो ग्राउन्डमा गएर, त्यो ठाउँमा गएर काम पनि गर्ने क्या।
देखाउने, काम गरेर देखाउने एउटा अवसर चाहिँ छ। त्यसको लागि अब तपाईँको यही च्यानल मार्फतै मैले सबैलाई अनुरोध के पनि गरेँ भने हामीले योजना बनाऊँ, त्यो योजनाले विद्यालय क्षेत्रभन्दा बाहिरको चाहिँ नबनाउँ, त्यो समेट्ने क्षेत्र चाहिँ विद्यालय क्षेत्र मात्र बनाऊँ। र त्यो विद्यालय क्षेत्रमा अहिले अघि नै पनि हामी छलफल गऱ्यौँ, सामुदायिक विद्यालयको अलिकति साख खस्कँदो, विश्वसनीयता गुमाउँदो, विद्यार्थी घट्दो, यी प्रश्नहरू तेर्सिरहेको बेलामा हामी सबै सङ्घ सङ्गठन, छाता सङ्गठन, स्थानीय तह, सरकारवाला, गैर सरकारी संस्थाहरू र शिक्षा क्षेत्रमा काम गर्ने अन्य पनि व्यक्ति व्यक्तित्व, धेरै व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, ती सबैलाई समेटेर एउटा प्लेटफर्म बनाउने हो भने पक्कै पनि त्यो विश्वसनीयता अभिभावकहरूको माझमा उनीहरूको मन मस्तिष्कमा जगाउन सकिन्छ र फेरि एउटा न्यू स्टार्ट र राम्रो स्टार्ट चाहिँ गर्न सकिन्छ। र त्यसरी गरिसकेपछि तपाईँलाई हामीले पनि आफ्नो समाजप्रति होइन, आफ्नो राष्ट्रप्रतिको जिम्मेवारी पुरा हुन्छ। र त्यसको लागि म यही मञ्च, यही प्लेटफर्म, यही कार्यक्रम मार्फत सबैलाई अनुरोध गर्दछु र निकट भविष्यमा हामीले त्यो गर्नुपर्छ, किनभने आखिर हामी सबै अस्थायी नै हौँ होइन, हामी यहाँ धरतीमा आएछौँ जानकै लागि हो र यो छोटो जीवनमा सबैले केही न केही समाजको लागि होइन, बालबालिकाको लागि, अब राष्ट्रको लागि कन्ट्रिब्युसन गरेर जानुपर्छ। तसर्थ यो तेरो मेरो नभनी इगो प्रब्लम हटाएर होइन, अब अलिकति सुपरियर इन्फेरियर भन्ने त्यो कम्प्लेक्सनबाट मुक्त भएर समाजको लागि, राष्ट्रको लागि केही गरौँ। र विशेष गरेर मैले अघि पनि भने, सामुदायिक विद्यालयका ती कमजोर तह तब्काका वर्गका बालबालिकालाई, अनाथ पनि कति छन् होइन, तिनीहरूलाई घरबार विहीन पनि छन्, तिनीहरूलाई के गर्नलाई एउटा प्लेटफर्म, साझा प्लेटफर्म बनाउँ र काम सुरु गरौँ। र त्यसमा के भन्छ, कुनै पनि हामीले सक्षम व्यक्तित्वलाई अगुवा अथवा नेतृत्व, उहाँको नेतृत्वमा अगाडि बढेर हामीले अगाडि बढ्यौँ भने चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ मलाई। होइन भने अब खालि एकअर्कालाई ब्लेम गर्ने अनि यो भएन त्यो भएन भन्ने नकारात्मक विचारधाराको प्रवाह गर्ने, आफू सकारात्मक हुन नसक्ने, आफू रचनात्मक हुन नसक्ने र अरूलाई चाहिँ विभिन्न खालको यो त्यो बहानामा ब्लेमिङ गर्ने कुराहरूले खासै अर्थ राख्दैन भन्ने लाग्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले शिक्षासँग सम्बन्धित रहेर नेपाल शिक्षक सङ्गठन सिन्धुलीका अध्यक्ष तथा वरुणदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष श्रेष्ठसँग कुराकानी गऱ्यौँ र आजको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।